एभ्रिवान, के तपाईँ कक्षा 12 मा पढ्ने स्टुडेन्ट हुनुहुन्छ? के तपाईलाई कक्षा 12 को इङ्ग्लिस, अकाउन्ट, इकोनोमिक्स अथवा भनौँ अरू अरू सब्जेक्टहरू पनि गाह्रो लागिरहेको छ भनेदेखि एनडी गुरु प्लेटफर्मले नेपालमै quality of education with affordable फीमा provide गरिरहेको छ। अब जोइन कसरी गर्ने भन्ने मनमा सोचिरहनु भएको छ भने डाइरेक्ट हाम्रो वेबसाइटमा भिजिट गरेर साइन अप गर्न पनि सक्नुहुन्छ अथवा तपाईले हामीलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। WhatsApp number 9745862965 र वेबसाइट www.nagendradhimal.com.np। त्यहाँ गएर कोर्समा गएर हजुरले अल कोर्सेसमा गइसके पछाडि साइन अपको बटनमा क्लिक गरेर तपाईले अप्लाई गर्न सक्नुहुन्छ।
I hope तपाईहरु सबैजना ठिक हुनुहुन्छ होला। सो धेरैजना साथीहरूले मलाई म्यासेज गर्नुभएको थियो र युट्युबमा कमेन्ट पनि गर्नुभएको थियो मैले अस्ति हालेको भिडियोमा, र उहाँहरूले भन्दै हुनुहुन्थ्यो यो क्लास 12 को एक्जाम फर्म कहिले खुल्छ भनेर धेरैजनाको जिज्ञासो र चासो अनि गुनासोको विषय थियो। सो आज यसै विषयमा हिजो मात्र नेपाल सरकारले अथवा भनौँ राष्ट्रिय परीक्षा बोर्ड नेपाल सरकार राष्ट्रिय सानेठेमी परीक्षा बोर्ड भक्तपुरद्वारा चाहिँ एउटा आवेदन फारम भर्ने सम्बन्धी सूचना प्रकाशित गरेको छ। जुन सूचना चाहिँ तपाईलाई के भनिएको छ भन्दाखेरि 2081 को माघ 30 गतेभित्रसम्ममा राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयमा आवेदन फारम बुझाइसक्नुपर्नेछ भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। सो अब तपाईहरुले के बुझ्नु पर्यो भन्दा कक्षा 12 को क्लास 12 को एक्जाम फर्म खुलिसकेको छ। अब तपाईहरुको एक्जाम आउन धेरै दिन बाँकी पनि छैन। सो अब राम्रोसँग प्रिपेयर गर्नुहोला। अहिलेसम्म पनि प्रिपेयर गर्नुभएको छैन भने एनडी गुरुले तपाईहरुको लागि म्यानेजमेन्ट साइन्सको सम्पूर्ण सब्जेक्टको अनलाइन क्लासेस लिएर आएको छ। क्लास बिहानको 5 बजेदेखि बेलुकाको 10 बजेसम्म छ। तपाईको जुन टाइममा फिजिबल हुन्छ त्यो टाइममा हामीले क्लासेसहरू दिँदैछौँ। एकचोटि मजाले तपाईँले डेमो क्लासेसहरू लिनुहोस्, त्यस पछाडि हामीसँग लाइभ क्लासेसमा जोइन गर्न सक्नुहुन्छ। अरूको जस्तो एकदम धेरै हेभी फी पनि छैन। जो साथीहरू चाहिँ यो 2077 र 2056 को बिचमा ब्याक लागेर बस्नु भएको छ उहाँहरूको लागि इङ्ग्लिस र अकाउन्टको हामीले अनलाइन क्लासेसहरू इभन इकोनोमिक्सको पनि स्टार्ट गरेको छौँ। सो सकेसम्म तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ र टेक्स्ट गर्न सक्नुहुन्छ। डेमो क्लास हेरेर क्लासेस जोइन गर्नुहोला। सो आउनुहोस्, राष्ट्रिय परीक्षा बोर्डले एक्जाम फर्म सम्बन्धीको सूचना प्रकाशित गरेको छ। सो यो विषयमा हामी कुराकानी गरौँ। विषयवस्तु के छ? कक्षा 12 को नियमित र आंशिक परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भर्ने र भराउने सम्बन्धी सूचना भनेको छ। कक्षा 11 र 12 मा अध्यापनका लागि सम्बन्धन प्राप्त माध्यमिक विद्यालय क्याम्पसमा अध्ययन गरी 2082 सालमा सञ्चालन गरिने कक्षा 12 को वार्षिक परीक्षामा सहभागी हुने नियमित र आंशिक रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 78, 79 र 80 भएका परीक्षार्थीहरू, ठिक छ, तर्फका परीक्षार्थीहरूका लागि आवेदन फारम भर्ने सम्बन्धी बोर्डद्वारा जानकारी गरेको र शैक्षिक सत्र 2081-82 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिकामा उल्लेख भएअनुसार नै 2081 साल पुस मसान्तभित्र परीक्षा शुल्क बापतको रकम दाखिला गर्न र सो समयभित्र रकम दाखिला गर्न छुटेका परीक्षार्थीहरूले 2081 माघ 15 गतेसम्म विलम्ब शुल्कसहित रकम बुझाई राष्ट्रिय परीक्षा बोर्डले तोकेको ढाँचामा परीक्षा आवेदन फारम भर्नुहुन सूचित गरिन्छ। भनेको मतलब चाहिँ त्यो 2081 सालमा तपाईहरुलाई के गरेको थियो भन्दाखेरि ब्याक लागेको थियो र 2082 मा 82 सालमा एक्जाम दिन जाँदै हुनुहुन्छ भने तपाईले चाहिँ पुस मसान्तभित्रसम्म जति फर्मको पैसा तोकेको छ त्यति सम्बन्धित विद्यालयमा गएर बुझाउन सक्नुहुन्छ, अथवा त्यहाँ भएन भने बोर्डको तपाईले कहाँ जानुहुन्छ, बोर्ड सानेठेमी भक्तपुरमा आएर बुझाउन सक्नुहुन्छ है। सम्बन्धित विद्यालय क्याम्पसहरूको विद्यार्थीहरूले भरेको फारम सङ्कलन गरी रकम बुझाएको बैंक भाउचर र डिजिटल भुक्तानी गरेको अवस्थामा सोको प्रमाणसहित 2081 माघ 30 गतेभित्र राष्ट्रिय परीक्षा बोर्डका सम्बन्धित कार्यालयमा आवेदन फारम बुझाउनु हुन यो सूचना प्रकाशित गरिएको छ। परीक्षा आवेदन फारम भर्दा तपसिल अनुसार गर्नु गराउनु हुन समेत अनुरोध गरिन्छ। अब यसरी बुझौँ, जो साथीहरू 2056 देखि 77 को हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि यो पुसको 12 गतेसम्म चाहिँ एक्जामको फर्म भर्नको लागि म्याद छ र तपाईँहरू रेगुलरको लागि चाहिँ कहिलेसम्म भन्दाखेरि अबदेखि चाहिँ तपाईँको माघको 30 गतेभित्रमा माघको 15 गतेसम्म चाहिँ तपाईँलाई के छ भन्दाखेरि जुन फर्म भर्नको लागि चाहिँ डेट दिएको छ। अब यो अहिलेदेखि लिएर है, अब भनौँ सन्डेदेखि लिएर तपाईँले माघको 15 गतेसम्म तपाईँ जतासुकै भए तापनि त्यति बेलासम्म आएर चाहिँ यो फर्म भर्न सक्नुहुन्छ। तपाईँ यदि बाहिर हुनुहुन्छ, इन्डियातिर हुनुहुन्छ भने पनि त्यति बेला चाहिँ अरू कसैलाई भनेर भए पनि कलेजमा फर्म भर्न चाहिँ तपाईँले लाउनु पर्यो, फेरि तपाईँको एक्जाम छुट्न सक्ने चान्सेस हुन्छ। सो कक्षा 12 को नियमित परीक्षार्थीहरूको रूपमा आवेदन फारम भर्ने विद्यार्थीहरू रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क 81 भएकोले 2081 सालमा विद्यालय मार्फत लिएको कक्षा 11 का सम्पूर्ण विषय सैद्धान्तिकतर्फ न्यूनतम डी एवं आन्तरिक मूल्याङ्कन प्रयोगात्मकतर्फ सी ग्रेड प्राप्त गरेको हुनुपर्नेछ। कक्षा 11 मा तपाईँ पास भएको हुनुपर्नेछ है 12 को फर्म भर्न। परीक्षा आवेदन फारमका साथ विद्यालयबाट प्रदान गरिएको तोकिएको न्यूनतम ग्रेड प्राप्त गरेको कक्षा 11 को ग्रेड सिट प्राप्ताङ्क अङ्कबाट प्रमाणित गराई अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ, अन्यथा आवेदन फारम मान्य हुने छैन। तपाईँ फारम भर्न जाँदै हुनुहुन्छ 2081 सालको साथीहरूको चाहिँ जुन रजिस्ट्रेसन नम्बर सुरुको अङ्क 2081 छ र यो 82 सालमा एक्जाम दिने रेगुलर साथीहरू जाँदै हुनुहुन्छ, ब्याक होइन, उहाँहरूले चाहिँ के गर्नुपर्नेछ भन्दा कक्षा 11 मा प्राप्त गरेको ग्रेड सिट पनि लिएर जानुपर्नेछ। परीक्षा आवेदन शुल्क विलम्ब शुल्क रहित र प्रति विद्यार्थीहरू 600 वा विलम्ब शुल्कसहित प्रति विद्यार्थीहरू 1200 भनेको तपाईँको फर्म भर्न छुटेको छ र पछि गएर भर्दै हुनुहुन्छ भने 1200, सुरुमै भर्नु भने 600 मात्रै। बोर्डद्वारा बाह्य परीक्षक खटाई प्रयोगात्मक परीक्षा लिइने प्रयोगात्मक परीक्षाका लागि विद्यार्थीले प्रति विषयहरू 7500 थप बुझाउनु पर्नेछ। यदि तपाईँ सक्नुहुन्न, यदि तपाईँको अवस्था गाह्रो छ, स्वास्थ्य अवस्था र कोही पनि मान्छेलाई तपाईँले आफ्नो एक्जाम लेख्न लाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले त्यही बेलामा फर्म भर्ने बेलामै यो मान्छेलाई चाहिँ मैले एक्जाम हलमा बस्न दिनेछु र मेरो पेपर चाहिँ यो मान्छेले लेख्नेछ, मैले भनिदिनेछु यो मान्छेले लेख्नेछ भनेर तपाईँले लिएर जानुभयो भने 7500 तिरिसके पछाडि तपाईँले चाहिँ आफ्नो मान्छेलाई लगेर राखेर लेख्न सक्नुहुन्छ। प्रयोगात्मक बापत शुल्क बुझाउनु पर्ने विषयहरू बुँदा नम्बर 6 मा उल्लेख गरिएको छ। प्रयोगात्मक शुल्क रु 7500 मध्ये प्रति विषय रु 2500 को दरले हुने रकम सम्बन्धित विद्यालयमा नै राखी आन्तरिक परीक्षाको पारिश्रमिक बापत उपलब्ध गराउनु पर्ने एवं बाँकी प्रति विषय रु 50 भनेको 50 का दरले हुने रकमको बैंक भौचर राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयको नाममा 2081 पुस मसान्तभित्र दाखिला गर्नुपर्नेछ। भनेको 2500 चाहिँ एउटा विषयको लाग्नेछ, 50 रुपियाँ चाहिँ राष्ट्रिय परीक्षा बोर्डलाई बुझाउनु पर्यो र बाँकी रहेको चाहिँ परीक्षा शुल्कमा लाग्ने विद्यालयले जे जे खर्च लाग्छ त्यो खर्च चाहिँ विद्यालयले नै कटाउँछ भनेको यो तपाईँहरूसँग रिलेटेड भएन। अर्को भनेको चाहिँ सो समयावधिभित्र प्रयोगात्मक शुल्क बुझाउन छुट भएका विद्यार्थीहरूले विलम्ब शुल्कसहित भनेको अतिरिक्त शुल्क 600 लाग्थ्यो भने त्यसको डबल दस्तुर भन्न खोजेको प्रति विषय रु 150 मध्ये प्रति विषय रु 100 का दरले हुने रकम 2081 माघ 15 गतेभित्र बोर्डको खातामा दाखिला गर्नुपर्नेछ। तोकिएको मितिपछि जम्मा गरिएको भौचर राखी बुझाएका फारमहरू स्वीकृति गरिने छैन। भनेको यदि तपाईँले चाहिँ माघको 15 गतेसम्ममा बुझाउनु भएन विद्यालयमा र माघको 30 गतेसम्म पनि बोर्डमा लगेर बुझाउनु भएन भने तपाईँको मान्य हुने छैन भन्दैछ। जुन अवधि र प्रयोजनका लागि रकम दाखिला गर्न भनिएको हो सो समयावधिभित्र बैंक भौचर सोही प्रयोजनका लागि मात्र प्रयोग गर्न पाइनेछ, सोभन्दा फरक मितिको बैंक भौचर स्वीकृत गरिने छैन भन्दैछ। विद्यालयले विद्यार्थीहरूको परीक्षा आवेदन फारम पठाउँदा साल र रजिस्ट्रेसन नम्बरको आधारमा क्रमाङ्क मिलाई पठाउनु पर्नेछ। भनेको जस्तो 78, त्यस पछाडि 79, 80, 81 जसको रजिस्ट्रेसन नम्बर छ सुरुको अङ्क, त्यसरी पठाउनु पर्नेछ। कक्षा 11 मा अध्यापन हुने physics, biology, chemistry, computer science र होटल म्यानेजमेन्ट विषयको बाह्य परीक्षकका बोर्डका सम्बन्धित कार्यालयद्वारा नियुक्ति गरी प्रयोगात्मक परीक्षा सञ्चालन गरिनेछ। भनेको बाहिरबाटै मान्छे के गर्छ, पठाउँछ सम्बन्धित ठाउँमा र तपाईँको निरीक्षणको लागि त्यहाँ पठाउँछ। उक्त परीक्षाको समय तालिका सम्बन्धमा सम्बन्धित विद्यालयका प्रधानाध्यापकले राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयसँग समन्वय गरी 2081 फागुन मसान्तभित्र तय गर्नुपर्नेछ। भनेको फागुन मसान्तसम्ममा तपाईँको बोर्डमा चाहिँ त्यो फिजिक्स, केमिस्ट्री, त्यस पछाडि अर्को भनेको चाहिँ कम्प्युटरको र बायोलोजीको चाहिँ एक्जाम हुने बेलामा बाहिरबाटै एक्सटर्नल आउँछ, त्यति बेलाको केसमा चाहिँ त्यो तपाईँको चाहिँ प्रिन्सिपलले नै कोअर्डिनेट गरेर चाहिँ टाइम फिक्स गर्नुहुन्छ है। सम्बन्धमा सम्बन्धित विद्यालयको राष्ट्रिय परीक्षा बोर्डको समन्वय गरी 2081 फागुन मसान्तभित्र तय गर्नुपर्नेछ। उक्त प्रयोगात्मक परीक्षा 2081 चैत्र मसान्तभित्र सम्पन्न गरी परीक्षार्थीको प्राप्ताङ्क अनलाइन इन्ट्री समेत गरी त्यस पछाडि हार्ड कपी र सफ्ट कपी 2082 वैशाख 15 गतेभित्र बोर्डका सम्बन्धित कार्यालयमा बुझाइसक्नुपर्नेछ। भनेको मतलब चाहिँ त्यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अनलाइन सुरुमा इन्ट्री गर्नु पर्यो अनि बाँकी रहेको चाहिँ हार्ड कपी बुझाउनु पर्यो।
माथि उल्लेखित 5 विषयमा सफ्ट कपी 2082 वैशाख 15 गतेभित्र बोर्डको सम्बन्धित कार्यालयमा बुझाउनु पर्नेछ। माथि उल्लेखित 5 विषय बाहेकका अन्य विषयहरूको प्रयोगात्मक आन्तरिक परीक्षा समेत सोही समय अवधिभित्र सम्पन्न गरी परीक्षा 2082 वैशाख 15 गतेभित्र बोर्डका सम्बन्धित कार्यालयमा बुझाउनु पर्नेछ एवं ती विषयहरूका लागि आन्तरिक तथा बाह्य परीक्षार्थीहरूले व्यवस्था विद्यालय स्वयंले गर्नुपर्नेछ। भनेको को आउँछ, बाह्य परीक्षार्थीले चाहिँ कसले आएर त्यो सम्बन्धित व्यक्तिको ठाउँमा दिन्छ भन्ने कुरा सम्पूर्ण विद्यालयले नै मिलाउनु पर्नेछ। आंशिक परीक्षार्थीको रूपमा सहभागी हुने परीक्षार्थीहरूले आफू कक्षा 12 को नियमित परीक्षा जुन विद्यालयबाट आवेदन फारम भरी परीक्षा दिएको हो सोही विद्यालयबाट मात्र आवेदन फारम भर्नु र भराउनु हुन अनुरोध गरिन्छ भनेको। तपाईँ जुन विद्यालयमा पढ्दै हुनुहुन्छ त्यही विद्यालय मात्रैबाट मात्रै फारम भर्नुहोला भनेको। अन्य विद्यालयबाट भरे भराइएको पाइएको उक्त परीक्षा आवेदन रद्द गरिनेछ। यदि तपाईँले चाहिँ मेरो त चिनजानकै मान्छे हो भनेर अन्य विद्यालयबाट फारम भर्नु भएको छ भनेदेखि चाहिँ तपाईँको परीक्षा रद्द गरिनेछ भन्दैछ। कक्षा 11 मा जुन विषय र समूहमा अध्ययन गरेको हो कक्षा 12 मा समेत सोही विषय र सोही समूहबाट मात्र आवेदन फारम भर्नु पर्नेछ। सोभन्दा फरक विषयमा समूहबाट विषय छनौट गरेर भर्न पाइने छैन। यसरी बुझ्नुहोस्। अब तपाईँले कक्षा 11 मा चाहिँ एजुकेसन पढ्नु भएको थियो, अब 12 मा म्यानेजमेन्टको फर्म भर्न पाउनु भएन। म्यानेजमेन्ट पढ्नु भएको छ, व्यवस्थापन पढ्नु भएको छ भने व्यवस्थापन भर्न पर्यो, शिक्षा पढ्नु भएको छ भने शिक्षाको भर्न पर्यो। आंशिक परीक्षार्थीहरूले रजिस्ट्रेसन नम्बरका सुरुका अङ्क 2 78 79 80 मा जुन विषयमा एनजी नन ग्रेडेड प्राप्त गरेको छ र अनुपस्थिति एब्सेन्ट भएको छ सोही विषयको मात्र परीक्षा आवेदन फारम भर्नुपर्नेछ। भनेको जुन जुन विषयमा तपाईँको दुईटासम्म दिन पाउनुहुन्छ, अहिले चाहिँ तपाईँले अब तिनटासम्म दिन पाउनुहुन्छ, तिनटा लागेको छ भने तिनटैको दिने हो, जतिवटा छ त्यतिवटाको फर्म भर्ने र त्यसको मात्रै दिने। परीक्षा आवेदन फारम विद्यार्थी स्वयंले भरेको हुनुपर्नेछ। विद्यार्थी उक्त विवरणलाई विद्यार्थीले अनलाइन मार्फत प्रविष्टि गर्ने व्यवस्था मिलाइनेछ। यदि तपाईँ बाहिर हुनुहुन्छ भने अनलाइनबाट पनि फर्म प्रविष्टि अनलाइन पनि इन्ट्री गर्न मिल्नेछ। त्यसको भिडियो पनि म फुल ट्युटोरियल लिएर आउनेछु कसरी भर्न सकिन्छ। गर्नका लागि बोर्डको अनलाइन प्रविष्टि अनलाइन इन्ट्री सम्बन्धमा exam neb.np मा गएर बोर्डको वेबसाइट neb.np मा गइसके पछाडि अनलाइन एक्जाम फर्म क्लास 12 मा क्लिक गरे पश्चात प्राप्त विवरण अनुरूप चाहिँ इन्ट्री गर्न सकिनेछ। साथै नियमित परीक्षार्थीहरूका लागि मिति 2081 पुस 15 गतेदेखि मिति 2081 माघ 25 गतेसम्म अनलाइन इन्ट्री खुला गरिनेछ। तपाईँको फर्म चाहिँ अनलाइनमा चाहिँ 15 गतेदेखि पुस 15 गतेदेखि माघ 15 गतेसम्म एक महिनाको लागि चाहिँ खुलाइनेछ, ठिक छ। त्यो भएको कारणले गर्दा यदि तपाईँलाई चाहिँ त्यो विषयवस्तुमा हेल्प चाहिएको छ भने हामीलाई डिरेक्टली टेक्स्ट गर्न सक्नुहुन्छ फेसबुक पेजमा गएर the learning hub है गर्नुहुन सम्पूर्ण विद्यार्थीलाई अनुरोध गरिन्छ। लेटर ग्रेडिङ निर्देशिका 2078 का अनुसार आन्तरिक प्रयोगात्मक मूल्याङ्कन तोकिएको ग्रेड सी प्राप्त नभई वार्षिक परीक्षामा संलग्न भएको विद्यार्थीको परीक्षा रद्द हुने हुँदा सो बेहोरा अवगत गर्नुहुन तोकिएकै समयावधिभित्र आन्तरिक प्रयोगात्मक अङ्क प्रविष्टि गरी हार्ड कपीसहित बोर्डका सम्बन्धित कार्यालयमा बुझाउनु पर्नुहुन सम्बन्धित सम्पूर्णमा यो सूचना प्रकाशित गरिएको छ भन्दैछ। परीक्षाको आवेदन फारम बापतको शुल्क भनेको 600 रुपियाँ चाहिँ तपाईँले अब कसरी कनेक्ट आइपिएस, ई सेवा, खल्ती, आइएमईपी, आरबिबी मोबाइल ब्याङ्किङ जताबाट पनि तिर्न सक्नुहुन्छ है। र राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयहरूमा आफ्नो आफ्नो क्षेत्रभित्रका विद्यालय क्याम्पसलाई सूचनाको जानकारी गराई यसै सूचना अनुसार कार्य सम्पादन गर्नुहुन र गराउनुहुन जानकारी गराइँदैछ भनेको छ। अब तपाईँको फर्म खुलिसक्यो, अनलाइनबाट चाहिँ तपाईँले पुसको 15 गतेबाट त्यस पछाडि तपाईँले माघको 25 गतेसम्म भर्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँको माघको 15 गतेसम्म फर्म भर्ने डेट छ, टाइम छ, त्यति बेलासम्म फर्म भरेर आफ्नो चाहिँ एक्जामलाई सेक्योर गर्नुहोला। र अहिलेसम्म एक्जामको प्रिपरेसन गर्नुभएको छैन भने हामीलाई अनलाइन क्लासेसको लागि टेक्स्ट गर्न सक्नुहुन्छ। एकदमै सस्तो फीमा राम्रो तरिकाले तपाईँको घरमै बस्नु भएको छ, कलेज जानुभएको छैन, कलेज गए तापनि बुझ्नु भएको छैन भने पनि हामीले पढाउनेछौँ। सो यो भिडियो तपाईँहरूको लागि हेल्पफुल छ भन्ने मैले आशा गरेको छु र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनुहोला। बाँकी केही अपडेटहरू आएको खण्डमा हामी भिडियोजहरू लिएर आउनेछौँ र अनलाइन क्लासको फर्म कसरी भर्ने, अनलाइन चाहिँ कसरी भर्ने त भनेर चाहिँ हामी तपाईँले यदि एक्जाम फर्म अनलाइनबाट कसरी भर्ने भन्ने भिडियो पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला, त्यही अनुसारले म त्यो फुल ट्युटोरियल भिडियो लिएर आउनेछु। So thank you so much for watching this video. Don't forget to subscribe for another such.